तपाईँ पत्रकारहरूले पक्कै पनि मैले अघि रमेशजीले पनि भन्नुभयो, आलोचना, सकारात्मक आलोचना र एउटा रचनात्मक आलोचना चाहिँ अहिलेको आवश्यकता हो। हामी हाम्रो समाजलाई फेरि रूपान्तरित गर्नु छ, समाजलाई फेरि पनि हामीले समृद्ध बनाउनु छ भने आलोचना आवश्यक छ। तर आलोचना नियतवश आलोचना होइन, कसैको एउटा राजनीतिक जीवन अथवा कसैको व्यक्तिगत जीवनको चरित्र हत्या गर्ने हिसाबले होइन, उसले कमी गरेसम्म त गर्दै पर्छ, जोगाउनु पर्छ भन्ने होइन। तर यसलाई राजनीतिक प्रतिशोधको हिसाबले, पूर्वाग्रहको हिसाबले, कुण्ठाको हिसाबले कुनै कलमहरू चाहिँ नचलोस्। तर गल्ती गरेको छन् भने आफ्नै पार्टीको होस्, आफ्नै जुनसुकै व्यक्ति हुन्, तर कलम चलोस्। यो इमान्दारिता भयो भने देश बन्न सक्छ। मैले मेरो पार्टीका मान्छेले चाहिँ जे अपराध गरे पनि त्यो कुरो चाहिँ ढाकछोप गर्ने, अरूको चाहिँ म तपाईँको विरोध गर्ने, यो हाम्रो संस्कारलाई हामीले करेक्सन गर्ने, म चाहिँ यो चाहिँ भन्छु। त्यही म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म पनि मलाई गर्व र गौरवको कुरो चाहिँ के लाग्छ भने विरोध गरौँ, तर गल्ती गरेको छ भने, प्रमाण छ भने तपाईँहरूले लुकाएर राख्ने होइन। अघि केशवजीले भने जस्तो समाचार नलेखे बापत पत्रकारहरूको हैसियत बढ्ने, अनि त्यो त पत्रकारिता नै भएन नि, है। नलेखे बापत चाहिँ पत्रकारको एउटा जीवनको एउटा जीवन स्तरमा परिवर्तन आउनु भनेको त त्यो हाम्रो त मर्यादा, हाम्रो पत्रकारितामा क्वेसन हो। लेखेर तपाईँहरूको बिचमा जीवनमा परिवर्तन आओस्, तपाईँहरूको व्यक्तित्व निर्माण होस्। हामी किन गर्व गर्छौँ? दोलखाको जुनसुकै पार्टी होस्, जुनसुकै क्षेत्र होस्, दोलखाको नागरिकले राष्ट्रको कुनै पनि पदमा सफलता प्राप्त गर्छ, कुनै पनि उद्यममा होस्, व्यवसायमा होस्, कुनै पत्रकारितामा होस्, कुनै पनि आफ्नो पेसामा, राजनीतिमा सफलता प्राप्त गर्छ भने त्यो हामी खुसी मान्ने गर्छौँ। हाम्रो त्यो एउटा संस्कार भनौँ, हाम्रो त संस्कार, त्यो संस्कार अलिक घटेको छ, किनभने काठमाडौँ राजधानी नजिक छ। पश्चिमतिर त जाउँ त तपाईँको जुनसुकै पार्टी होस्, आज शेरबहादुर देउवा, शेरबहादुर देउवा किन भन्छ भन्दा शेरबहादुर देउवालाई सबैले नेता मान्छ, किनभने शेरबहादुर देउवा चाहिँ हाम्रो प्रधानमन्त्री भयो भन्छ नि। एउटा त्यो एउटा संस्कार छ नि त। कोही मान्छे पुलिसको डिआइजी हो भने सबैले त्यही, एउटा पश्चिममा छ भने सबै पार्टीको पनि त्यही व्यक्तिलाई हुन्छ। सुदूरपश्चिममा किन धेरै मान्छे चाहिँ आइजी डिआइजी तपाईँको पुलिस अरूमध्ये माथि पुग्छन्, नेता पुग्छन् भने सबैले चाहिँ के भन्छ, जुनसुकै पार्टी हो त्यसलाई बोक्छ गर्छ, सक्यो। किनभने हामी ब्याकवर्ड भइरहेको छौँ। यो हाम्रो संस्कार अलिक त्यो दोलखामा चाहिँ रमेशजी भएकोमा हामी खुसी हुनु पऱ्यो। अब तिनटै श्रद्धेय दाईहरूलाई पनि खुसी मन मनमा चाहिँ हामीभन्दा अगाडि बढ्यो भने पक्कै छैन। हामी ठिकै छौँ, राजेन्द्रजी यता राजनीतिमा आउनुभयो, चिरञ्जीवीजीले यसलाई धेरै चासै राख्नु भएको छैन, होइन? अनि उहाँलाई अब दिपशङ्करजी रमेशजीभन्दा उहाँहरू सिनियर दाईहरू हुनुहुन्छ, पक्कै उहाँले अघि पनि सम्बोधन गर्दा तिनवटा दाईप्रति सम्मान गर्नुभयो, मलाई खुसी लाग्यो। त्यही हो नि त, हाम्रो संस्कार हो त्यो। तर रमेशजी पत्रकार महासङ्घमा उहाँले पत्रकार क्षेत्रमा उहाँले एउटा दोलखा जिल्लामा छल्याङ मारेर अगाडि बढ्नु, त्यो खुसी मान्नु पर्यो। त्यसमा ए रमेश अगाडि बढ्यो यसलाई अझ खुट्टा तान्नुपर्छ भन्ने होइन। यो संस्कार चाहिँ विकास गरौँ भन्ने मात्रै हो मेरो चाहिँ। हामी फरक पार्टी हुनसक्छ, फरक विचार हुनसक्छ, अनि फरक एउटा दृष्टिकोण हुनसक्छ, तर संस्कारलाई एकताबद्ध बनाउँ भन्ने उद्देश्यले नै हामी सबै राजनीतिक दलको संयुक्त यो बधाई तथा शुभकामना हो। यही सिक लिएर पत्रकार महासङ्घ अगाडि बढोस्, राजनीतिक पार्टीबाट सिकोस्, उहाँहरूबाट सिक्नुपर्ने हामी पत्रकार, हामी राजनीतिक पार्टीबाट सिक्नको निम्ति पनि यो कार्यक्रमको आयोजना हो भन्ने मलाई लाग्छ। हामीले सुरुवात गरिरहेको छौँ, त्यो सुरुवातको अन्त्य भएको छैन, दोलखामा भएको छ, विकासै नभएको, अब कसको पालामा के विकास भयो भएन भनेर त्यसको लेखाजोखा गर्ने, समीक्षा गर्ने दिन पनि आउला, तर हामीले भन्छौँ दोलखामा विकास भएको छ। त्यो दोलखाको विकासमा अब केही हामीले उठाउनु पर्ने मुद्दाहरू छन्। म नेपाली काङ्ग्रेस नेकपा एमालेको एउटा हाम्रो राजनीतिक पार्टीको संयन्त्र पनि छ। सकभर हामी भोलि वर्माजीको समय मिल्यो भने हामीले भोलिको समय त्यो संयन्त्रको बैठक पनि बस्नेछ। हामी नेकपा एमाले त्यो एजेन्डाहरू सार्वजनिक महत्त्व र तपाईँको उठाउनु पर्ने एजेन्डाहरूलाई चाहिँ पास गरेर नेपाली काङ्ग्रेसले त्यसलाई पास गरोस् अनि हामी पार्टीको रूपमा नेकपा एमाले नेपाली काङ्ग्रेसले त्यो कुरोलाई उठाउनेछौँ र संयुक्त रूपमा उठाउनेछौँ र अन्य पार्टीहरूलाई पनि यसमा सहभागी गरेर अगाडि बढ्नेछौँ। यदि उहाँहरू अन्य राजनीतिक पार्टीहरू सहभागी नभए पनि नेकपा एमाले नेपाली काङ्ग्रेसले दोलखाका समसामयिक विषयहरू, सार्वजनिक महत्त्वको विषयहरू।
र अहिले उठाउनु पर्ने मुद्दाहरूको विषयमा हामीले अप्पर तामाकोशीको विषयमा उठाउनै पर्छ। यसमा म तपाईँहरूलाई भन्छु, अप्पर तामाकोशी दोलखाको एउटा समृद्धिको एउटा चाहिँ हामीले जुन सपना देख्यौँ, तर अप्पर तामाकोशीमा सायद हामी सबै राजनीतिक पार्टीहरू सबैले एउटा चाहिँ जुन दोलखाको एउटा सद्भाव र त्यो सद्भावलाई दुरुपयोग गरेको छ त्यहाँको आयोजना। त्यहाँ चरम भ्रष्टाचार छ, चरम अनियमितता छ र त्योबाट दोलखाली जनताले जे लाभ लिनुपर्ने, राष्ट्रले जे लाभ लिनुपर्ने सकिरहेको छैन भने त्यसको विषयमा हामीले हिजो अन्धाधुन्दा हामीले सबैले त्यो राष्ट्रिय गौरवको आयोजना भनेर सहयोग गऱ्यौँ, त्यसको नाममा गडबडी भएको छ भन्ने कुरो हामीले महसुस गरेको छौँ। त्यसमा कलम चलोस्, त्यसमा अध्ययन अनुसन्धान गरौँ। आज अप्पर तामाकोशीलाई तपाईँको चाहिँ जुन ढङ्गबाट तपाईँले दुगड एउटा हाइड्रो पावर छ, उसले बिना तपाईँको चाहिँ हामीले उत्तर दक्षिणको मार्ग भनेर म तपाईँको रातो किताबमा नाम निस्केको छ, बजेट आएको छ, त्यो कुरो नबिर्सु, मैले प्रचार गरेको छुइनँ। हामीले म मन्त्री हुँदा तपाईँको उत्तर दक्षिणको तपाईँको हामीले तामाकोशी कोरिडोरको हामीले चाहिँ त्यो किसिमको बजेट तपाईँको कार्यक्रम आएको छ, तर हतार हतार तपाईँको चाहिँ त्यो एउटा दुगड हाइड्रोले तपाईँको चाहिँ जुन सुरुङको उद्घाटन गर्यो निजी रूपमा, जसले गर्दा आज तामाकोशीलाई कति क्षति पुर्याएको छ। तामाकोशी आयोजनाले त्यसको निम्ति दुगड हाइड्रो पावरको निम्ति तपाईँको चाहिँ उसले चाहिँ त्यो इन्सुरेन्सको निम्ति उसले चाहिँ मुद्दा हाल, मैले सिओ मोहन गौतमलाई भनेको थिएँ, उजुरी हाल, तैँले उजुरी हालेर भने दुगड हाइड्रोसँग तिमी मिलेको छ भन्ने प्रमाण हुन्छ, मैले भनिरहेको छु। हो, हामी त्यसको विषयमा मुद्दा उठाउँछौँ। त्यो मुद्दा आज पत्रकारहरूले उठाउने कि नउठाउने, पत्रकारको कलम चल्ने कि नचल्ने मेरो प्रश्न त्यहाँ हो। हामी समृद्धिको कुरो गर्छौँ। यत्रो हाइड्रो प्रोजेक्टले अप्पर तामाकोशीलाई के क्षति पुर्याएको छ? तामाकोशी पाँचौँमा आज कुनै एउटा राजनीतिक पार्टीको मात्रै तपाईँको त्यो प्रोजेक्टको रूपमा भइरहेछ भनेर हामीले सुनिरहेका छौँ। तामाकोशी तेस्रो अहिले तपाईँको एउटा त्यत्तिकै बन्द छ। यो सबै कुरोलाई हामी अब हाम्रो, म एउटा राजनीतिक पार्टीको पनि भएको हुँदा हाम्रो पार्टी एमाले पनि त्यसलाई विषयवस्तु बनाएर छलफल गर्दैछ र नेपाली काङ्ग्रेसले त्यसलाई छलफल बनाओस् र हामी संयुक्त रूपमा यो मुद्दा उठाउनेछौँ। यो तपाईँहरूको बिचमा पनि आज यो पनि एउटा विषयवस्तु मैले राखेँ, तपाईँहरूले पनि त्यसमा खोज अध्ययन अनुसन्धान गरौँ। हामी जिरीको तपाईँको चाहिँ जिरी ठोसे त्यो हाइड्यामको कुरो पनि किन नउठाउने? हाम्रो दोलखाको समृद्धिका धेरै ऐतिहासिक आयोजनाहरू छन्, त्यो सुरुवात गर्नुपर्छ। जिरी तालदेखि लिएर फिल्म सिटी र यो उत्तरको नाकाको कुरोमा हामी विशेष हाम्रो एजेन्डा बन्नेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, दोलखाका हामी सबै राजनीतिक पार्टीको तर्फबाट संयुक्त एउटा ज्ञापन पत्र दिने काम पनि भएको छ। हामीले त्यसलाई निरन्तरता फेरि त्यो मुद्दा उठाउने काम हामी लागौँ, यसको निम्ति कलम चलोस्।